अनि जय मसीह भन्दा हामी चर्को स्वरले भनौँ जय मसीह। अनि तपाईँले पनि मलाई अलि अल्छी लाग्नुबाट सहयोग गर्नुहोस्, मैले पनि सहयोग गर्दैछु। अनि आज तपाईँहरूको बिचमा म त केही प्रस्तुत गर्नु अगाडि म केही भन्न चाहन्छु कि मैले विश्वासी अथवा परिवारको बारेमा म आफू जानेर बुझेर सम्पूर्ण सिद्ध भएर तपाईँको बिचमा सिकाउन आएको होइन। मेरो परिवार पनि तपाईँहरूको परिवार जस्तै सङ्घर्ष गर्दै हो। म एउटा आमा हुँ, म एउटा श्रीमती हुँ, म छोरी हुँ, अनि म एउटा अगुवा पनि हुँ। अनि मैले सम्पूर्ण तरिकाको भूमिकाबाट, ओ मेरो छोरीले फेरि गीत गाउनुहुन्छ कि? ल जय मसीह सबैलाई
जय मसीह सबलाई। सन्चै हुनुहुन्छ।
ल धन्यवाद।
धन्यवाद।
Thank you. Okay. अनि त्यसकारण मैले तपाईँहरूलाई पढाउँदै गर्दाखेरि मैले पनि सिक्दैछु, किनभने मैले जानेर सिकाएको होइन। परिवार भनेको हामीले आज कसैलाई सिकाएर महिनाको, दिनको, वर्षको कोर्स अथवा तालिम गरेर हुँदैन। हामीले घरमै गर्ने हो, हेर्ने हो, बुझ्ने हो, सँगै गर्ने हो। Yes, I think you can do that. Good girl. अनि आफै गर्ने हो। त्यसकारण तपाईँलाई मैले सिकाउँदै गर्दाखेरि मैले पनि केही कुरा सिक्दैछु। अनि हामीले कतिपय कुरा आफू आफूमा पनि नयाँ कुराहरू मैले थाहा पाइरहेको छु। अनि त्यसपछि मैले बिसप नारायणबाट पनि धेरै सिक्दैछु। दिदीले भन्नुभयो सपना आउनुहोस् भन्दाखेरि, अनि बिसप आउनुहुन्छ, हाम्रो नारायण शर्मा आउनुहुन्छ भन्दाखेरि मैले तपाईँहरूलाई सिकाउँछु भन्दा पनि मलाई सिक्ने इच्छा भयो। अनि उहाँहरूको शिक्षाबाट मैले पनि धेरै सिक्दैछु। अनि रिना दिदीले पनि तपाईँहरूलाई चाहिँ एउटा श्रीमती, असल श्रीमतीको बारेमा भन्नुभयो। उहाँले आफ्नो एउटा अनुभवबाट भन्नुभयो, अनि त्यो मैले पनि सिक्दैछु। त्यसकारण आज मैले तपाईँलाई होइन, तपाईँ र म मिलेर हामी एक अर्काबाट सिकौँ है त सँगै। अनि त्यसकारण अलि नजिक आउनुहोस्, पछाडि अलिक खाली राख्नुहोस्, अनि अलिक चनाखो हुनुहोस्। अनि त्यही बारेमा चाहिँ म आज भन्दैछु। त्यसकारण परिवार भनेर चाहिँ आज हामीले धेरै ठाउँमा पहिला हामी आमा बुबा, अनि श्रीमान श्रीमती, अनि छोराछोरी, अनि विवाह भइसकेपछि हाम्रो सासू ससुरा, अनि देवर देवरानी, धेरै त्यही अनुसारले जोडिन्छ। त्यसकारण परमेश्वरको वचनले हामीलाई के बताउँछ भने, अब तपाईँले पहिलो कोरिन्थी 7:10-11 हेर्नुभयो भने, अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो, पत्नी पतिबाट नछुटोस्, तर छुटिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्। This is मेरो खोलेको। I think I Oh, Janelle, मेरो छोरी यस्तो गुड गर्ल छ। Janelle is very good girl. Thank you. Thank you, darling. अनि आफ्नो पतिसँग मिलाप गरोस्, पतिले आफ्नी पत्नीलाई नत्यागोस्। यसपछि चाहिँ मेरो श्रीमानले सेसन लिनु हुँदो रहेछ, अनि एउटा बाउ र श्रीमानको कसरी हुने भन्ने बारेमा सिकाउँदै हुनुहुँदो रहेछ। म पो खुसी भइरहेको छु कि। अनि मैले भने, श्रीमान तपाईँले पढाउँदा म पछाडि बसेर हेर्छु है। अनि उहाँले भन्नुभयो कोही पनि सिद्ध हुँदैन, तर जब हामीले सिकाउँछौँ भने हामीले आफ्नो जिम्मेवारी र अभिभार पनि त्यसले हामीलाई के गर्छ भने बिउजाउँछ। अनि यहाँ पनि एउटा पति र पत्नीको बारेमा आज संसारमा चाहिँ विवाहको कुराहरूको बारेमा धेरैचोटि दोहोरिसक्यो, भनिसक्यो। त्यो कुराहरूले तपाईँहरूलाई हाम्रो वक्ताहरूले भनिरहनु भएको छ। अनि म उहाँहरूले छोइसक्नु भएको कुराहरूलाई म स्किप गरेर केही नयाँ छ भने त्यसबाट म भन्दछु। त्यसकारण पहिलो सुरु एउटा श्रीमानले श्रीमतीलाई विवाह गरिसकेपछि सँगसँगै बस्नु भनेर चाहिँ बाइबलले पनि भनेको छ। त्यसै गरेर तपाईँले तल व्यवस्था दुईको 24:5 हेर्नुभयो भने नवविवाहित पुरुषलाई सेनामा नपठाउनु वा अन्य कुनै कामको अभिभार त्यसलाई नदिनु, एक वर्षसम्म त्यो घरमा ढुक्कै बसोस् र आफूले ल्याएकी श्रीमतीलाई पत्नीलाई आनन्द दियोस्। त्यसकारण बाइबलले पनि आज श्रीमान र श्रीमती छुटिएर बसोस् भनेर चाहिँ भनेको छैन। तर यी कुराहरूको बावजुद पनि हाम्रो धेरै नेपालीहरू भर्खरै विवाह गरेको अवस्था अथवा छोराछोरी हुर्किँदै गरेको, श्रीमतीको गर्भमा बच्चा भएको अवस्थाहरूमा हामीले छोडेर यसरी विदेशमा आउनु परेको छ।
अनि त्यो आफैमा हामीले एउटा पाप अथवा गलत गरेको चाहिँ होइन, तर त्यो चाहिँ केले हो भने हाम्रो परिस्थितिले हामीलाई त्यस्तो दिएको हो। अनि तपाईँहरूको मोबाइल फोनमा अहिले सबसे फेमस गीत चाहिँ के होला त? साइली साइली परदेशबाट फर्की म आउला, होइन? अनि 40 कटेसी रमाउला। अफकोर्स यो गीत सबै मनपर्छ, किनभने हामीलाई हाम्रो व्यथाहरू भनेको सुनेको चाहिँ धेरै मनपर्छ। हामी नेपालीहरूलाई सेन्टिमेन्टल गीत, एकदमै फिलिङ्स आउने गीतहरू मनपर्छ, तर त्यसमा अलिकति के छ भने त्यो दुःखको कुरा मात्र राखिएको हुन्छ, त्यसलाई कसरी ओभरकम गर्ने, भोलिका कुराहरू भविष्यको कुराहरू अलिक थोरै नै गरेको हुन्छ। त्यही भएर साइली गीत धेरै नसुन्नुहोस्। तर हामीले विचार गर्नुपर्ने चाहिँ 40 कटेसी रमाउने होइन, त्योभन्दा अगाडि नै हामी परिवारसँगै बसेर परमेश्वरको योजना परिवारमा कसरी पुरा गर्ने भन्ने कुरामा चाहिँ हामीले हेर्नु पर्दछ। मसँग दुई तिनवटा बुँदाहरू छ, अनि त्यसपछि तपाईँहरूले गर्ने काम पनि छ। अनि तपाईँहरूले गर्ने काम चाहिँ म एकछिनपछि मात्र सिकाउँदछु। त्यसकारण विवाहित भएकोहरूको निम्ति चाहिँ यहाँ हेर्नुहुन्छ भने परिवारमा हिजो आज धेरै महिला र पुरुष पैसा कमाउन धेरै वर्षको लागि विदेश जाने गर्दछन्, होइन? अनि त्यसपछि के गर्छन्, उनीहरू आफ्नो परिवार श्रीमतीहरू श्रीमान र बच्चाहरूलाई नेपालमै छाडेर जाने गर्छन्। कोही मानिस यसो गर्नु चाहिँ पारिवारिक जीवनको लागि राम्रो हुँदैन भनेर भन्छन्। कतिपय धेरै माया भएको कारण उनीहरू परिवारको निम्ति यसो गर्छ भन्छन्, होइन? अनि त्यो चाहिँ कस्तो भने के अरे आज रहरले त कसैलाई आएन, होइन? आफ्नो घर परिवार छोराछोरी हुर्किएको श्रीमतीले पकाएकै खानु पाए राम्रो, तर हाम्रो परिस्थितिले चाहिँ हामीलाई यहाँ लिएर आएको छ। अनि यसबाट हामीले चाहिँ आफ्नो छोराछोरीलाई जुटाउन पाएका छौँ, त्यसले राम्रो भएको छ। श्रीमतीलाई जुटाउन पाएका छौँ। घरै बसे हाम्रो आर्थिक पीडाको तनाव अलि ठुलो हुनसक्छ यहाँ बसेको भन्दा पनि, के थाहा होइन? त्यही अनुसारले तपाईँले आफ्नो कथा व्यथामा परेर अनि प्रभुको योजना अनुसार यहाँ आउनुभएको छ। तर मैले अघि नै भने वैदेशिक रोजगारले परिवारहरू छुट्याइसकेको छ। एकजना भाइ मण्डलीमा हुनुहुन्थ्यो, उहाँको नाम राम, अनि अगुवा नै रहेछ, अनि उहाँको श्रीमतीको नाम सीता रहेछ। अब मैले बिहा गरेको साँच्चीको कथा हो। त्यसपछि राम चाहिँ पास्टरको अगुवा, श्रीमती पनि अगुवा नै रहेछ। अनि पास्टर रामले चाहिँ होइन म अब कमाउनु पऱ्यो बुढी, म घर जान्छु, के अरे विदेश जान्छु भनेपछि राम विदेश जानुभयो। अनि भोलि पर्सिपल्ट रामले धेरै फोन गर्नु भएन, अलि सम्पर्क गर्नु भएन, पैसा पठाइदिएको छ, भइगएको छ। अनि पछि श्रीमतीको कुरो अरूले नै सुन्न थालेछ। अनि त्यो मान्छेले आज भेट्ने गफ गर्ने, भोलि भेट्ने गफ गर्ने, पर्सि फलफुल ल्याउने अनि मासु ल्याउने अनि पकाएर खाने, सँगै बस्ने गर्न थालेपछि चाहिँ छिमेकीहरूले पनि देख्न थालेपछि ल भनेर लास्टमा सीतालाई त्यो अर्को भाइ जसले भेट्न आएको थियो उसले लिएर गएछ। अनि पास्टर राम हाम्रोमा आउनुभयो। होइन, त्यो पास्टर रामको अथवा त्यो लिडर रामको पास्टरले रामलाई फोन गरेर, ए राम, कहाँ कहाँ विदेशमा बसिरहेको तिम्रो श्रीमती सीतालाई त रावणले भगाइसक्यो, अब आऊ नेपाल आऊ भनेर बोलाउनु भएछ। हुन त हाँसोको कुरो हो। अनि उहाँ आउनुभयो, अनि धेरै झगडा भयो, छोराछोरीलाई कसरी ल्याउने, उसले छोरी लिएर गए, मलाई छोरा नि चाहियो, मेरो पैसा नि गयो। यस्तो अवस्थाहरू चाहिँ पहिला क्रिस्चियनहरूलाई चाहिँ पर्दैन भन्थ्यो, अरूले गर्ने हो, नन क्रिस्चियनहरूले गर्ने हो, संसारले गर्ने हो, होइन। शैतानले हाम्रो चर्चभित्रै ल्याइसक्यो यो समस्या, अनि परिवारमै ल्याइसक्यो। त्यसकारण यस्ता खालका अवस्थाहरू आज आइरहेको छ। अनि त्यसलाई हामीले कसरी, यसलाई हामीले अब भनेर घरै गएर मुखैमा माडै नलाएर बस्न चाहिँ समाधान होइन होला, होइन त? आज भनेर पैसा फालेर अनि के अरे पासपोर्ट र जालन कार्ड होइन हाम्रो बसको मुखमा मारेर नेपाल गएर के खाने, होइन? त्यसकारण अब यस्तोको बावजुद र चुनौती हुँदाहुँदै हामीले कसरी आफैले आफैलाई चाहिँ पनि प्रभुको अनुग्रहमा हामीले यो सामना कसरी गर्ने भन्ने कुरामा हामीले धेरै छलफल गरेर केही बुँदाहरू ल्याएका छौँ। अनि तपाईँहरूसँग पनि हामी छलफल गर्छौँ। तपाईँसँग भएको बुँदा पनि म यसलाई अलिक बुँदा पनि हामी टिपेर लान्छौँ। त्यसकारण वैवाहिक जीवनमा तपाईँहरूमध्ये कतिजना वैवाहिक हुनुहुन्छ? धेरै धन्यवाद। आमामा झन्डै 70-75% नै रहेछ। अविवाहितहरू चाहिँ बाँकी होइन? दिदीबहिनीहरू कतिजना विवाहित हुनुहुन्छ? ल धन्यवाद, धेरै धन्यवाद।
मैले चाहिँ आज वैवाहिकहरूको लागि अलि धेरै छ बुँदा, अनि अविवाहितहरूको लागि पनि छ, नआत्तिनुहोस्, त्यसको बुँदाहरू एकछिनपछि हो। तर तपाईँ त कहिलेकाहीँ विवाह त गर्नुहुन्छ, गर्ने बस्ने होइन, होइन, त्यो तपाईँहरूको लागि पनि फलदायी हुन्छ। अनि यी कुराहरू चाहिँ फेरि भन्छु, मैले जानेर बुझेर भनेको होइन, यी चाहिँ मार्गदर्शनका कुराहरू हुन् जुन चाहिँ तपाईँले मलाई सिकाउनुहुन्छ, मैले तपाईँलाई, अनि हामी देखेर सिक्न सक्छौँ। यी अब सम्पूर्ण पर्फेक्ट चाहिँ म पनि छैन है, मैले फेरि पनि दोहोऱ्याउँछु। त्यसकारण वैवाहिक जीवनका मुख्य बुँदाहरू चाहिँ तपाईँले चाहिँ प्रेम भाषालाई जान्नु भन्ने छ। प्रेम मान्छेहरूले नेपाली, इङ्ग्लिस, मलय के के आउँछ तपाईँलाई? चाइनिज आउने कोही छ? जस्तै आज प्रेम गर्ने पनि भाषा हुन्छ। पहिला चाहिँ यो त्यति फेमस थिएन, तर पछि चाहिँ गेरी च्यापम्यान भन्ने एकजना क्रिस्चियन लेखक हुन्, उनले चाहिँ अध्ययन गरेर विवाह अथवा सबै मान्छेको 5वटा चाहिँ भाषा हुन्छ। एकजनाले चाहिँ नेपालीले नेपालीलाई भेट्दा हामी के गर्छौँ? नेपाली नै बोल्छौँ होइन? नेपालीले चाइनिजलाई भेटे पनि तपाईँ नेपालीले एउटाले नेपाली बोल्ने, एउटाले चाइनिज बोल्ने गरे पनि बुझ्छ? बुझ्दैन। त्यसकारण हामी सबैको आफ्नो भाषा हुन्छ। श्रीमानको भाषा नि हुन्छ, श्रीमतीको नि भाषा हुन्छ। त्यसकारण श्रीमानले श्रीमतीको भाषा बुझ्नु पर्यो, श्रीमतीले श्रीमानको भाषा बुझ्नु पर्यो। त्यसकारण श्रीमतीले श्रीमानको भाषा सिकेर श्रीमानसँग बोल्नु पर्यो, श्रीमतीले श्रीमानको भाषा बोलेर ओके बुझ्नुभयो होला, मैले के अरे बोल्नु पर्यो, कता भयो। त्यसकारण भाषाहरू चाहिँ पहिलो चाहिँ शारीरिक स्पर्श। कोही चाहिँ यो भाषाहरू चाहिँ मान्छेहरूमा मात्र होइन, बच्चादेखि बुढाहरूसम्मै हुन्छ। अनि कसैलाई कसैलाई चाहिँ यसो सुन्छ, मेरो छोरी भन्यो भने मनपर्छ। मेरो दिदीको दुईवटा छोरा छ, एउटा छोरालाई खालि अँगालो मात्र हाल्नु मनपर्छ, अर्को छोरालाई नचलाउन मलाई मन पर्दैन, त्यस्तो खालको हुन्छ। अनि कसैलाई चाहिँ बच्चाहरू अथवा ठुलो मान्छेहरूलाई छोएको मुसारेको त्यस्तो मनपर्छ भने त्यो मान्छेको प्रेमको भाषा चाहिँ शारीरिक स्पर्श हो। यसको बारेमा पुरै किताबै छ, नेपालमा पनि I think भइसकेको होला। प्रेमका 5 भाषाहरू तपाईँहरूले गेरी च्यापम्यानको बुझ्न सक्नुहुन्छ। अर्को हुन्छ उत्साहका वचनहरू। मलाई चाहिँ के भन्छ, काम गरेर मरुन्जेल काम गरेर कसैले तिमीले यस्तो राम्रो गर्यौ है भन्दैन भने चाहिँ अलिकति दुःख लाग्छ। कसैलाई चाहिँ ओहो तिमीले गरेको काम अति राम्रो छ भने पनि दुगुना तिन गुणा झन् हामीलाई खुसी लाग्छ। अनि त्यो तपाईँको भाषा हुनसक्छ। कहिलेकाहीँ है बुढा घरभरि दिनभरि काम गर्यो, अघि बिसपले भन्दै हुनुहुन्थ्यो कति कोला कुचो कुँडो सबै गर्यो, घर दैलो गर्यो, कहिले तिमीले गर्दाखेरि यत्रो घर धानिएको छ है भनेर भनेको छैन भने चाहिँ सोच्नुहोस्। किनभने कसैले श्रीमतीले तपाईँलाई बुढा त्यति दुःख गरेर काम गर्नुभएको छ, मेरो लागि गरिदिनु भएको छ भन्दाखेरि चाहिँ श्रीमतीले प्रेम गरेको फिल गर्छ भने तपाईँको भाषा त्यो हुनसक्छ। त्यसकारण उसको भाषा चाहिँ उत्साहको वचन हो। बुढाले मुसारेको मुसारे गरेर हुन्छ र? हुँदैन नि। मुखमा मात्रै लगाएर के हुन्छ? होइन नि है। छोराछोरीहरूलाई पनि त्यस्तै हो। मेरो छोरीलाई तिमीले यति राम्रो गर्यौ है भन्यो भने फुरुङ्गै हुन्छ, हुनसक्छ। अनि अर्को भयो गुणस्तरीय समय। कसैले भन्छ कि बुढा बाबाले मलाई घरमा लिएर आयो है, के भन्छ उसलाई मुसार्यो, तिमीले राम्रो गर्यौ भन्यो, तर उसले चाहिँ तपाईँले मसँग समय बिताउनुहुन्न, बस्नै बस्नुहुन्न, मसँग समय नै छैन भनेर बुढाले बुढीलाई अथवा बच्चाले कसैले भन्छ भने हुनसक्छ उसको भाषा चाहिँ गुणस्तरीय समय होला। त्यस्तो बेलामा केही समय बिताइदिने, सँगै बस्ने, हामी महिलाहरूलाई चाहिँ धेरै त्यस्तो चाहिन्छ। हामी एकछिन कोही बुढा छेउमा बसेर कुरा सुनिदियो भने होइन, ओहो यस्तो भएछ है बिचरा भनिदियो भने हामीलाई प्रेम भयो जस्तो लाग्दछ। अनि अर्को हुन्छ उपहारहरू। कसैलाई चाहिँ उपहार दियो भने चाहिँ धेरै प्रेम गरे जस्तो लाग्छ। अब बुढी श्रीमतीको भाषा चाहिँ उपहार दियो भने हो, बुढाले चाहिँ जहिले पनि तिमीले राम्रो गरेछौ राम्रो गरेछौ भन्यो भने इङ्ग्लिस भाषामा चाइनिजसँग बोले गरे जस्तै हो। अनि त्यस्तो हुन्छ होइन। त्यहाँदेखि त्यसको कुराहरू तपाईँले ख्याल गर्नुपर्छ। अर्को हुन्छ सेवाका कार्यहरू। त्यो सेवात्मक कार्यहरू चाहिँ कसैले अर्कालाई गरिदिएर, कोही श्रीमानहरू हुन्छ श्रीमतीको दुःख देख्ने, मजाले पकाइदिने, भएको छ र पर्छ भने मिलाइदिने, कपडाहरू पनि छ भने धोइदिने, भाँडा छ रछ्यानमा छ भने धोइदिने, त्यस्तोहरू गर्ने हुन्छ भने त्यो श्रीमानको भाषा चाहिँ हुनसक्छ सेवाका कार्यहरू। श्रीमतीले त्यस्तै गरेर रिझाउनु पर्दछ। मेरो श्रीमान चाहिँ त्यस्तै हुनुहुन्छ, मेरो छोरीको लागि गरिदिने, यता सबै गरिदिने खालको हुनुहुन्छ। उहाँको मैले उहाँलाई केही गरिदिएँ, पकाइदिएँ, गरिदिएँ भने चाहिँ उहाँलाई प्रेम, आफूलाई मेरो श्रीमतीले प्रेम गरेको भने जस्तो लाग्छ। त्यो फरक फरक हुन्छ। It's nice, very nice. ल मेरो छोरीले कति राम्रो बनाएछ हेर्नु त, Yes, thank you. ल, कति मन पर्यो? Very good. के मसँग धेरै समय छैन, त्यसकारण यी कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। म अलिकति मात्र भनेको, तपाईँहरू इच्छा छ भने गेरी च्याप्लिनको के अरे प्रेमका 5 भाषाहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि जस्तै मार्क ट्वेनले भनेका छन्, मैले एउटा साँचो प्रशंसा पाएँ भने म अरू 2 महिना बाँच्न सक्छु। भनेपछि एकअर्कालाई प्रशंसा गर्नेको एउटा त्यो बोलीको कति ठुलो मूल्य हुँदो रहेछ। त्यस्तै गरेर अरू चाहिँ दुःख बाँड्नु एकअर्कामा, परिवारमा वैवाहिक जीवनको महत्त्वपूर्ण बुँदाहरू। पहिलो चाहिँ के हो? प्रेम भाषालाई जान्नु, अनि त्यसका सब बुँदाहरू भने मैले। खमा दुःख बाँड्नु, भावना बाँड्नु एकअर्कालाई। अब हाम्रो ए व्यथा चुलिएर यस्तो छ मेरो बुढीलाई भने नि चिन्ता मान्छे भनेर नभन्नु, नराख्नुहोस्, भन्नुहोस्। किनभने परमेश्वरले हामीलाई त्यो बाँड्नलाई नै साथी दिनुभएको होइन। तपाईँलाई भएको दुःख दुःखी बुढीले सुनिदिने, बुढीको भएको बुढालाई भन्यो भने चिन्ता मान्नुहुन्छ, बुढीले भन्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो श्रीमानले पनि कहिलेकाहीँ कुरा लुकाउनुहुन्छ, मलाई चित्त दुख्छ, तिमीले चिन्ता मान्छे हो भनेर, चिन्ता मान्छे भनेर हो र सुन्ने कान प्रभुले एउटा होइन साथी दिनुभएको हो नि, तपाईँलाई पनि त्यस्तै हुनसक्छ। अर्को चाहिँ सञ्चार भएमा सञ्चार गरेर पनि हामीले धेरै वैवाहिक जीवनमा, तपाईँ विदेशमा हुनुहुन्छ भने त झनै सञ्चार चाहियो। घरैमा त हामी कहिलेकाहीँ के हुन्छ, एक महिना सँगै बस्यो गफै गरे हुँदैन, फलानु के भइसकेको हुन्छ, परिवारमा के भइसकेको हुन्छ, छोराछोरीको जाँच भएको हुन्छ, कोही पास भएको हुन्छ, कोही फेल भएको हुन्छ, घरमा महत्त्वपूर्ण निर्णय भइसकेको हुन्छ, बिचमा केही सञ्चारै कम्युनिकेसनै भनेको हुँदैन, त्यो पनि राम्रो होइन। तर टाढा हुँदा त त्यसो हुने नै भयो भनेपछि कसरी गर्ने? यसमा अहिले हामी सँगै काम गर्नेछौँ। त्यसपछि लक्ष्यहरू बसेर सँगै बाँड्ने, जस्तै विदेश जाँदैछ भने नि अब बुढी भोलि म विदेश जान्छु बाई बाई भनेर आउन पाइँदैन नि होइन। बस्यो भोलि म विदेश जान्छु, 5 वर्ष बस्छु, आउने आउला, तिमी यहाँ बसेर छोराछोरी हेर, बिचमा म आउला अनि के बचाउ। लक्ष्यहरू हामीले एकअर्कामा बाँड्नुपर्छ। श्रीमतीले श्रीमानको लागि निर्णय गर्दैन, श्रीमानले श्रीमतीको लागि निर्णय गर्दैन पनि हुँदैन। अनि म तपाईँहरूलाई फेरि भन्छु, यी कुराहरू तपाईँलाई भन्दै गर्दा म आफै पनि सिक्दैछु, मैले जानेर अथवा म परिपक्व भएर भनेको होइन। अनि आर्थिक कुरोहरू चाहिँ हामीले बाँड्नुपर्छ। जस्तै श्रीमानले ए टक्कै 1 लाख चाहिँ म के भन्छ, एकजनाले भन्यो ल यहाँ हाल 2 महिनामा डबल हुन्छ भनेर तपाईँले हालेर श्रीमतीलाई नसोधी हुन्छ र? श्रीमतीले तपाईँले पठाएको पैसा जति ए फलानालाई दुःख पऱ्यो भनेर तपाईँलाई सोध्दै नसोधी दिएर त्यस्ताले चाहिँ के गर्छ भने जीवनमा यो महत्त्वपूर्ण कुराहरू हो। आदर र प्रेम गर्नुपर्दछ। यसमा बाइबलमा भनिएको छ श्रीमानले चाहिँ श्रीमतीलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। श्रीमतीले श्रीमानलाई आदर गर्नुपर्छ। बाइबलमा चाहिँ हाम्रो प्रायः चर्चमा श्रीमतीले श्रीमानलाई आदर गर्नुपर्छ भन्नेमा मात्र त्यसरी पढाएको हुन्छ। त्यही भएर दिदीबहिनीहरूको तर्फबाट म भन्छु, श्रीमानले श्रीमतीलाई प्रेम गर्यो भने श्रीमतीलाई आदर गर्न साह्रै सजिलो हुन्छ। श्रीमानले श्रीमतीलाई प्रेम गर्यो भने श्रीमतीले त आफैले उहाँलाई आफ्नो जीवन बिछ्याइदिन्छन्, सम्पूर्ण दिइदिन्छन्। अनि त्यही भएर त्यो चाहिँ दुइटै यस्तो हो कि त्यो श्रीमानले तैँले मलाई आदर मात्र गरिरहनुपर्छ भनेर प्रेमै नगर्ने, अनि श्रीमतीले चाहिँ उसले मलाई प्रेमै गरेन आदर, मैले आदर कहाँबाट खोजेर हुन्छ, त्यो छुट्टिन्छ। त्यसकारण आज जसरी कोरिन्थीको पुस्तकमा होइन, तपाईँले पढ्न सक्नुहुन्छ, त्यो मैले वचन ठ्याक्कै नभए पनि श्रीमान र श्रीमतीको आदर र प्रेम भन्ने कुरो चाहिँ सम्पूर्ण हुनुपर्छ, त्यो दुईतर्फी हुनुपर्छ। त्यसकारण मैले मेरो श्रीमानलाई पनि भन्ने गर्छु, तपाईँले मलाई प्रेम गर्नुभयो भने तपाईँले मलाई यी सम्पूर्ण के अरे विवाहका वैवाहिक जीवनका महत्त्वपूर्ण कुराहरू मलाई गरेर हामीले प्रेम गऱ्यो भने हामीले आफैले आफूलाई ज्यान पनि हामी दिन तयार छौँ। त्यस कारण त्यो दोहोरो हुन्छ। अर्को कुरा सेवाका कुराहरू, जस्तै एकअर्कालाई सेवा गर्ने। अनि कहिलेकाहीँ चाहिँ हाम्रो नेपालमा छोरी यहाँ छ, छोरीको के भन्छ टिभी बस्यो, रिमोट खोल्यो, त्यसपछि श्रीमती भान्सामा काम गर्दै हुनुहुन्छ, छोरीले पिसाब फेऱ्यो भने ए आओ यो लिएर जाऊ, हामीलाई त्यति, किनभने त्यो एकदमै सजिलो छ। मेरो आमाले भन्नुभएको हामी 6जनालाई हुर्काउनु भयो, मेरो बुवाले त्यति हेल्प गर्नु भएन अरे। अहिले पनि पानी ल्याऊ भन्नुहुन्छ, अनि ढोकामा गएर ल मजा ल्याऊ मेरो भन्नुहुन्छ होइन। I think त्यो पुराना कुराहरू थिए, त्यसरी नै गऱ्यो भने। तर सेवा चाहिँ दुई एकअर्काले गर्नुपर्दछ, किनभने जीवन मेरो श्रीमानले अस्ति भाँडासाँडा माझ्नुभयो, मैले ढाड दुख्यो भनेको मोमोसम्म के के बनाएको थिएँ सबै माझ्नुभयो। अनि त्यसपछि धन्यवाद बुढा भन्नुभएको, उहाँले एउटा कुरा भन्नुभयो, मलाई तिमीले धन्यवाद भन्नु पर्दैन, घरको लिडर त म हुँ, यो सबै जिम्मेवारी मेरो हो, तिमी त सहायती हो, त्यही भएर मैले गर्नु पऱ्यो, तिमीले मलाई सहयोग गर्नु पऱ्यो भन्नुभयो। अब साह्रै मिठो कुरा गर्नुभयो बुढा, हो नि होइन? किनभने परमेश्वरले श्रीमानलाई घरको एउटा अगुवा बनाएको छ भने चाहिँ छोराछोरीलाई आत्मिक रूपमा लैजानलाई, चर्चमा आर्थिक रूपमा गर्नलाई, घरको कुराहरूलाई गर्नलाई, ल यसो गरौँ उसो गरौँ, लैजाउँ, छोराछोरीको कपडा किनौँ, यसो गरौँ भन्नेमा श्रीमानले नै अगुवाई गर्नु पऱ्यो नि। अनि श्रीमती चाहिँ सहयोगी हुन् रे। अनि साह्रो गजब कुरा गरेर एउटा मान्छेले होइन, तर उहाँले मलाई धेरै हेल्प गर्नुहुन्छ। त्यति नगरे मैले परमेश्वरको कामहरू तपाईँहरूको बिचमा यसरी आएर बाँड्न सक्दैन। म अगाडि भए उहाँले बच्चा हेरिदिनुहुन्छ, उहाँ अगाडि भए म हेर्छु, कहिलेकाहीँ उहाँ जानुहुन्छ अमेरिका पढ्नलाई एक महिना मैले सबै हेर्छु। सबै प्रष्ट सिद्ध भएर भनेको होइन, केही कुराहरू चाहिँ तपाईँको जीवनबाट मैले सिक्न सक्छु, मेरो जीवनबाट तपाईँले सिक्न सक्छु। त्यस कारण सेवाका कुराहरू मेरो श्रीमानले भनेको कुरा मन पर्यो कि म हुँ लिडर यो घरको, तिमीले त मलाई सहयोग गरेकी हो, त्यस कारण मैले तिमीलाई धन्यवाद भन्नुपर्छ भन्दा के मन पर्यो है। त्यस कारण आत्मिक जीवनका कुराहरू पनि, अनि यसमा चाहिँ म विशेष गरेर श्रीमानहरूलाई भन्न चाहन्छु, कतै कतै श्रीमतीहरू अझै प्रभुमा अगाडि हुन्छन्, कहिलेकाहीँ श्रीमानहरूले चाहिँ प्रभुले आत्मिक अगुवा हुनलाई पनि दिनुभएको हो। तपाईँ चाहिँ घरको शिर हो भनेको छ नि, अनि मण्डलीको शिर चाहिँ प्रभु येशू भए जस्तै घरको शिर तपाईँ हुनुहुन्छ, त्योभन्दा माथि प्रभु येशू हुनुहुन्छ। तपाईँले नै अगुवाई आत्मिक रूपमा गर्दैन, ल आइज बुढी सँगै बसेर प्रार्थना गरौँ, त्यो कुराहरू चिन्ता धेरै नगर न, बसेर प्रार्थना गरौँ अनि गनगन गरौँला। अथवा छोराछोरीको चिन्ताको कुराहरू, पढाइको कुरोहरू, ऋणका कुराहरू, ए के गर्ने त, ए खुइया नगरिकन होइन बुढी बसेर प्रार्थना गरौँ नभनिकन श्रीमानहरूलाई चाहिँ एउटा आत्मिक जीवनको कुरोहरू चाहिँ वैवाहिक जीवनको महत्त्वपूर्ण कुरा हो। अनि मेरो आमा चाहिँ कस्तो हुनुहुन्छ भने यस्तो भयो उस्तो भयो खुइ मात्र गर्ने क्या, बुढाले तिमी नरिसाउ न, किन गर्छौ, प्रभु हुनुहुन्छ बसेर प्रार्थना गर। त्यसले कुराले कति आदर दिन्छ, हो है तिमीले भनेको कुरा के गर्नु, मेरो फुटेको कर्म भने त सकिगयो। अनि छोराछोरी आत्मिक जीवनका कुराहरू चाहिँ हामीले धेरै हुनुपर्छ। अनि यौन सहमतिमा हुन आवश्यक छ। नेपालमा अथवा हाम्रो एसियाको मुलुकको देशहरूमा चाहिँ महिलाहरूको यौनका कुराहरूलाई चाहिँ दबाइएको कुरा हुन्छ, श्रीमानले मात्रै त्यो कुराहरूमा चाहिँ निर्णय गर्ने कुराहरू हुन्छ। यो कुरामा पनि परमेश्वरले एकअर्काको सहमतिको कुरा चाहिँ राख्नुभएको छ। अनि वैवाहिक जीवनको उद्देश्यलाई चाहिँ हामी बुझ्नुपर्दछ। 18-16 वर्षमा, 14 वर्षमा छोरा घरमा घरको हलगोरु थपियो, अर्को बुढी ल्याऊ, के तिमीलाई बिहा गरिदिनु पर्यो भनेर घरमा काम गर्नको लागि श्रीमती ल्याएर त्यो विवाहको मुख्य उद्देश्य भयो भने त्यो विवाह राम्रो होला? अथवा बाउले भन्यो उसले भन्यो। त्यस कारण विवाहको जीवन भनेको उद्देश्य भनेको परमेश्वरले तपाईँलाई दिनुभएको जीवन सङ्गिनी हो, ताकि उहाँको योजना चाहिँ तपाईँहरूको जीवनमा श्रीमान र श्रीमती भएर नै पुरा होस् भनेर दिएको हो नि। त्यो योजना भयो भने चाहिँ राम्रो हुन्छ। त्यस कारण विवाह नगरेकोहरूले चाहिँ मलाई मन पर्यो त्यो राम्री छ भनेर बिहे गरेर त खत्तम भइगयो नि, भोलि चाहिँ आज राम्री लाग्छ पर्सि त्यही हेऱ्यो निको पर्सि त्यही हेऱ्यो सकियो होइन। तु मेरे लिए मैं तेरे लिए दुनिया भाड में जाए भयो। अनि पर्सिबाट चाहिँ अनि सब रित्तिन्छ, त्यसपछि सकियो। किनभने हाम्रोलाई चाहिँ विवाह र ऊ भनेको चाहिँ हामीले हिन्दी फिल्मले सिकाएको छ क्या। हिन्दी फिल्ममा चाहिँ केटीले केटालाई, केटाले केटीलाई मन पराएपछि पुग्यो, अर्कै ब्याकग्राउन्डको भए पनि होइन, ए अर्काले मन पराएको भए नि बिहे गर्ने र जगियामा सिन्दुर हाल्नै लागेको भए पनि केही भएन, एक्लै अर्कालाई मन पराएपछि सक्यो। त्यही सिकाएको होइन हिन्दी मुभीबाट, जति हेरे नि त्यही हो। हाम्रो जीवन चाहिँ त्यस्तो होइन। विवाहको उद्देश्य भनेको परमेश्वरको योजना हो। एकअर्कालाई चाहिँ सुन्नु आवश्यक छ। अनि विशेष गरेर हामी महिलाहरूलाई सुनिदियो भने चाहिँ अलिक मनपर्छ। के छ मात्र होइन, बसेर सुनिदियो भने हुन्छ। हाम्रो बिशपले यसको बारेमा कुरा गरिसक्नुभयो। यी भए वैवाहिक जीवनका महत्त्वपूर्ण बुँदाहरू। तर वैवाहिक जीवनमा अनि असफल चाहिँ हाम्रो जीवनहरू भइरहेका छन्। त्यो बुँदाहरू चाहिँ तपाईँले यतापट्टि हेर्नुभयो भने त्यो चाहिँ पोजिटिभ बुँदाहरू हो, यतापट्टि चाहिँ नेगेटिभ बुँदाहरू। हामीले समय दिएनौँ भने चाहिँ त्यसपछि यो घर असफल हुन्छ, अनि यो दियो भने सफल हुन्छ। आफ्नो मात्र कुरा गर्ने, आफूले सोचेको र महसुस गरेको कुरालाई लुकाउने, अनि त्यसपछि वास्ता नगर्ने भयो भने घर बिग्रिन्छ। तर खुलस्त भएर के खाँचो छ भन्ने, विशेष गरेर केटा मान्छेहरू खुलिँदैनन्। अनि यही समस्या हो मेरो विवाहमा पनि, मेरो जीवनमा पनि त्यही समस्या हो, त्यही सङ्घर्ष हो। अलिक खुलेर भन्दा राम्रो।
मानिसका खाँचो र चाहना थाहा र वास्ता गर्ने। त्यसपछि अर्को आयो, यो बारेमा म एकछिनपछि जान्छु। अनि क्रिस्चियन परिवार चाहिँ कस्तो हुनुपर्दछ? अनि हामी चाहिँ अघि मैले 3F एउटा घरको चिन्ह गरेको थिएँ। अनि त्यसमा चाहिँ हामीले हाम्रो जीवनको उत्साहहरू चाहिँ अथवा जीवनलाई कसरी सिक्ने। तपाईँहरू पहिला नन क्रिस्चियन हुनुहुन्थ्यो, बाजे बराजुले जे गर्थे त्यही गर्थे नि त होइन। तर अहिले चाहिँ हामी प्रभुले सिकाउनु भएको मार्ग अनुसार चाहिँ हाम्रो परिवारहरूलाई चाहिँ हुर्काउनु पर्दछ। त्योभन्दा अगाडि म एउटा भन्छु अनि तपाईँहरूलाई हामी उसमा जानेछौँ। सातमा चाहिँ अनि स्त्री र पुरुष बिच चाहिँ भिन्नता छ, यो कुरा अलिक म भन्छु, त्यसपछि हामी छलफलमा जानेछौँ। स्त्री र पुरुषलाई चाहिँ प्रभुले भिन्न बनाउनु भएको छ, जुन चाहिँ शारीरिक बनावटमा भिन्नता छ, यौनमा भिन्नता छ, भावनात्मक भिन्नता छ, अनि सामाजिक भिन्नता छ, बोल्ने क्षमतामा छ भिन्नता। पुरुषहरू प्रतिदिन करिब 12,000 शब्द बोल्छन् भने स्त्रीहरू 25,000 बोल्छन् रे। त्यही भएर पो तपाईँको बुढी पत्थर पत्थर गर्दो रहेछ होइन। फलानालाई के भयो, बाटोमा आउँदै गर्दा चाहिँ एउटा एक्सिडेन्ट भयो भने बुढाले मैले एउटा एक्सिडेन्ट देखेँ भने त्यही कुरो बुढीले भन्यो नि आउँदै थिएँ, त्यसपछि म यताबाट गएर अलिअलि अँध्यारो अँध्यारो थियो, अनि त्यस्तो थियो, गाडी अलिक तेज तेज थियो, हावा पनि चल्दै थियो, यसो छेउछाउमा धेरै अरू मान्छेहरू नि भिड नै थिए, उताबाट यस्तो रङको यस्तो गाडी आएर। र मैले के भनेको भने श्रीमती हामी आइमीहरूलाई चाहिँ धेरै 25,000 बोल्नुपर्छ अरे नि, केटाहरूलाई आधा 12,000 मात्रै बोले हुन्छ। त्यसकारण तपाईँ दिनभरि घरमा गर्नुभयो, काम गर्नुभयो, अनि बेलुका आयो भने श्रीमतीले 25,000 सकेकै छैनन् भने अनि तपाईँलाई गर्ने। त्यसकारण 25,000 बोली चाहिँ सुनाइदिँदैछ, मेरो 25,000 आज सकियो जस्तो छ। त्यसकारण श्रीमानहरूले चाहिँ श्रीमती के अरे महिलाहरू स्वभावत नै फरक हुने, जहाँ चाहिँ उहाँहरू धेरै बोल्नु हुने परेकाले सुनिदिँदा हुन्छ। कहिलेकाहीँ लाउड स्पिकर लाएर छोडिदिनुहोस् न होइन। आजकल त इन्टरनेटमा भाइबर र वाट्सएपमा गरे पनि धेरै पैसा लाग्दैन, पहिला 1 रिङ्गिट कि 1.5 रिङ्गिट लाग्थ्यो नि होइन बोल्दाखेरि, डाइरेक्ट कल गर्दाखेरि। त्यसपछि काम गर्ने शैलीमा भिन्नता छ, तनाव हटाउने तरिकामा होइन। केटाहरू कहिलेकाहीँ बुझ भयो भने मसँग नबोल, म एकछिन चुप लाएर बस्छु भन्ने हुन्छ। बुढीले भयो भने ए झन् बोल्नु पऱ्यो, झन् पर्छ, यस्तो कता उखाडौँ कता बिसाउँ भन्ने हुन्छ नि, अब फरक हुन्छ। त्यो कुरोमा पनि हामीले ख्याल गर्नुपर्दछ। सुन्ने र प्रतिक्रिया दिने क्षमतामा भिन्नता हुन्छ। पुरुषहरू कम सुन्छन्, स्त्रीहरू साना साना आवाजहरू सुन्छन्। अनि हामी कहिलेकाहीँ घरमा भयो भने मेरो छोरी च्या गऱ्यो भने मलाई पहिल्यै थाहा हुन्छ, म खुर्र जान्छु। मेरो बुढालाई ए म त सुनिनँ, थाहै छैन। राति सुन्यो भने छोराछोरी रोएको बिउजेको हामीलाई कति थाहा हुन्छ। बुढाहरू कहाँ सुतेपछि सुत्यो, त्यो सुन्ने क्षमताहरू हुँदैन होइन। त्यसकारण महिलाहरूलाई प्रभुले एकदमै विशेष युनिक बनाउनु भएको छ। दृष्टिमा भिन्नता, पुरुषको आँखा ठुलो हुन्छ र उसको मस्तिष्कले टाढासम्म देख्छ। आँखा भन्नाले त्यो नानीको कुरा गरेको भित्रको। अनि स्त्रीहरू आँखामा रेटिना ठुलो भएकोले फराकिलो स्थानसम्म देख्न सक्दछन्। उच्चारण र भाषामा भिन्नता हुन्छ होइन। श्रीमती पुरुष श्रीमतीको सुरिलो हुन्छ होइन, महिलाहरूको केटाहरूको अलिक धोत्रे हुन्छ स्वभावतै। अनि यताको हाँसो ठुलो भयो होइन। टेलिभिजन हेर्ने कुरामा भिन्नता, हामीलाई सिरियल मनपर्छ। अहिले के सिरियल आएको छ थाहा छैन मलाई, हिन्दी सिरियल जीटिभी के के आउँथ्यो पहिला, घर घर की कहानी रे के के रे के के रे होइन। अनि केटाहरूलाई फुटबल हेर्नु मन पऱ्यो, च्यानलमा झगडा हुन्छ होला, थाहा छैन। शारीरिक सञ्चारमा भिन्नता, स्त्रीहरू अलिक ध्यान दिएर सुन्छन्, केटा मान्छेहरू होइन। त्यसपछि त्यसकारण आधारमुख प्राथमिकताहरूमा भिन्नता, पुरुषहरू कामलाई जोड दिन्छन्, स्त्रीहरू सम्बन्धलाई। हामी कतै गयो भने ओहो हामी नेपाल जानु पऱ्यो भने तपाईँले बुढीलाई, छोरीलाई, छोरालाई केही लैदिनुहुन्छ होला। तपाईँको श्रीमती माइत गइन् भने मामालाई, काकालाई, त्यसपछि भान्जालाई, भान्जीलाई, सबलाई। मेरो बुढाले के हुन्छ नि, म नेपाल जानु पऱ्यो नि, मैले दिदीको छोरा को कसलाई के के लैदिनु भन्यो, जुत्ता भन्यो, चक्लेट भन्यो, अनि यति हुन्छ जाने बेलामा त्यो सामानको वेट बढी भएर यति गाह्रो हुन्छ, कहिलेकाहीँ एयरपोर्टमै बिजोग हुन्छ, तपाईँहरूलाई थाहा छ। हामीलाई चाहिँ सम्बन्धहरू राख्न मनपर्छ। कसैसँग मिठो बोलिदिए, अलिकति सामान लैदिए, कसैले दिइदिए राम्रो हुन्छ भने हामी महिलाहरू हुन्छ भने आ खाएर पाछा गर्छ पुगेको गयो भन्ने हुन्छ केटा मान्छेहरूलाई। त्यस कारण यो दुई तरिकाले भिन्नता बनाउनु भएको छ। पुरुषहरू आदर खोज्छन्, स्त्रीहरू माया खोज्छन्। जसरी अघि तपाईँले हेर्नुभयो, प्रशंसा गर्ने कुरामा भिन्न हुन्छन् श्रीमतीहरूले, थोरै अर्को तरिकाले होइन। अब तिमी कति सधैँ एउटै कपडा लाग्छ, कहिलेकाहीँ अर्को लायो भने ए तिमीले आज नयाँ किनिछौ राम्रो छ चाहिँ भनिदिनुपर्छ है। किनभने श्रीमतीले जति सिँगार पटार गरे पनि श्रीमानकै लागि त हो नि होइन। त्यति भन्ने त भइगयो। हामी जति दुःख गरे पनि हाम्रो सुन्दरता भनेको श्रीमानको लागि हो। अनि श्रीमानलाई पनि कहिलेकाहीँ तपाईँ ह्यान्डसम देखिनु भएको छ यो सर्टमा भन्यो भने अलिक नाक ठुलो होला होइन। कपडा लगाउनेहरूमा स्त्रीहरू एक दिनमा र पुरुषहरू एक हप्तासम्म पनि लगाउन सक्छन् रे। त्यसकारण चाहिँ कहिले चाहिँ बुढी बिहामा जानु पऱ्यो नि, बुढा जुत्ता सबै लाएर ढोकामा छ, बुढी सकियो ल ल भन्यो, फेरि सकिएकै छैन होइन, सिँगार पटार गरेकै छ। त्यस्ता कुराहरूमा भिन्नता हुन्छ। त्यसकारण कहिलेकाहीँ चाहिँ हाम्रो परिवारमा यस्ता तनाव अनि पति पत्नी बिच समस्या हुनु स्वाभाविकै हो। डोनाल्ड पामरले भनेका छन्, चिहानमा कहिल्यै लडाइँ त वा समस्या हुँदैन, त्यहाँ पुगेकाहरूबिच कहिल्यै झगडा हुँदैन, किनकि त्यहाँ जीवन छैन। तनाव मानव जीवित भएको कारणले हो। मानिसमा जीवन भएकै कारण संसारमा रहन्जेल सम्बन्धमा समस्या आइरहन्छ। हिन्दी फिल्ममा हेरेर यसरी झगडा भएपछि लास्टमा जगियामा एकले अर्कालाई माला लाएर ह्याप्पी फर एभर, सधैँ चाहिँ एकदम राम्रो बित्यो भनेर हामीलाई हिन्दी फिल्ममा देखाउँछन्। कसैले यहाँ चाहिँ मेरो परिवारमा कहिल्यै झगडा हुँदैन मेरो बिहामा भन्छ भने त्यो मान्छेले ढाँटेको हो। किनभने त्यो झगडा सबैकोमा हुन्छ। झगडाले चाहिँ सधैँ नराम्रो मात्र निम्त्याउँदैन, तर त्यसले धेरै कुरा सिकाउँछ, समस्या समाधान हुन्छ, एकअर्काको कुरोहरू बुझिन्छ, सुनिन्छ। त्यस कारण त्यसलाई टोटल्ली नकारात्मक रूपमा हेर्ने होइन। हामी एकअर्कामा जीवितै छौँ, गफ गर्दैछौँ, लड्दैछौँ, जुट्दैछौँ, सङ्घर्ष गरेर जाँदैछौँ भनेको प्रमाण चाहिँ त्यही हो। ओके, यहाँ मैले भने। अनि यसले हामीलाई उपाय दिन्छ, प्रेरणा दिन्छ अनि बुद्धि र ज्ञान दिन्छ झगडा र समस्याले। यसले दुवैको बिचमा चित्त नबुझेको कुराहरू खुलेर भन्ने मौका मिल्दछ अनि यसले व्यक्तिमा परिपक्वता ल्याउँदछ। I think म तपाईँहरूलाई अब ग्रुपमा विभाजन गर्छु। मैले चाहिँ दिदीबहिनीहरू यो ठाउँमा भेला हुनुहोस्, विवाह नगरेको दाजुभाइहरू उ त्यो ठाउँमा, अनि विवाह गरेको दाजुभाइहरूको दुईवटा ग्रुप भन्दाखेरि 1 2 3 4 ग्रुप भएन। विवाह गरेको दाजुभाइहरूको दुईवटा ग्रुप, विवाह नगरेको दाजुभाइहरूको एउटा ग्रुप र दिदीबहिनीहरूको एउटा गरेर 4 ग्रुप तपाईँहरूले छुट्याउनुहोस्। अनि हामी यो कुराहरूमा छलफल गर्नेछौँ। ल उठेर सर्लक्क गरिहालौँ, घुमिहालौँ यो चारतिर, हामीसँग धेरै समय छैन।